जनताको आन्दोलन थियो सायद, त्यहाँ राजा गएर सडकमा त आउनु भएको थिएन होला। जनताको उसमा राजदरबारमा तपाईँले जुन अब कारबाही गर्ने भन्नुभयो, फोहोरको जरिवाना काट्नुभयो, त्यो मलाई अलिक चित्त बुझेन है।
राजा ज्ञानेन्द्रलाई दोष देखाएर क्षतिपूर्तिको माग सहित पत्र काटेको थियो। त्यो कारणले गर्दाखेरि आजबाट यो मान्छे मेरो नजरबाट गयो।
बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो। यो त बालेन शाहको अधिकारभित्रको कुरा, उसले सफाइ गर्ने, हामीले फोहोर गर्न मिल्छ?
राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र? अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु, जहाँ जहाँसम्म पुग्नुपर्छ। सुरेश हाम्रो पत्रकार मात्र परिवार हो, एबी न्युजमा सबै हामी परिवार हो, यसलाई हामी छोड्दैनौँ।
अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस् भन्न चाहन्छु।
हाम्रो मेयर बालेनलाई धेरै धेरै धन्यवाद छ, तपाईँले हिम्मत देखाउनु भएछ। कमसेकम 7,93,000को बिल काटेर पठाउनु भएछ।
जरिवानाको विषयमा त्यो सार्वजनिक रूपमा आएछ। मलाई लाग्छ पछिल्लो दिनमा बालेनजीले गरेको एक प्रकारको चाहिँ नि गम्भीर प्रकारको त्रुटि हो भन्ने मलाई लाग्छ।
बालेन शाहले चाहिँ उहाँ अधिकार क्षेत्रभित्र रहेको अधिकारलाई प्रयोग गरेको कुरालाई चाहिँ बेठिक भन्न मिल्दैन, त्यो ठिक हो।
महानगरले गल्ती गरे हो, महानगरमा गेटमा बोलाएर सचिवालयलाई बोलाएर कुरा गर्नुपर्छ।
राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलन गरेको हुनाले राजालाई बोकाउनुपर्छ, यो राजा जिम्मेवार हो भन्यो भने त कतिले चाहिँ फेरि मार्क्स एङ्गल्सको फोटो बोकेर हिँडिराखेका छन्, होइन? होइन, त्यसो भए त एमालेलाई दण्ड होइन, मार्क्स एङ्गल्सलाई चाहिँ चिठी काट्नुपर्ने भयो। यो मिलेन।